कागजमा न्याय पाउनु र जीवनमा न्याय पाउनु बीच कति ठुलो खाडल छ। यदि तपाईलाई लाग्छ कि अदालतले फैसला सुनाएपछि न्याय पाइन्छ भने काठमाडौँको बबरमहलमा भेटिएका ज्योति रिजालको यो अनुहार हेर्नुहोस्। उच्च अदालत पाटनले उनको पक्षमा फैसला गरेको ठ्याक्कै 10 वर्ष बित्यो, तर यो 10 वर्षमा उनले न्याय पाएका छैनन्। बरु कागजको ठेली बोकेर सिंहदरबार र अदालतको चक्कर काटिरहेका छन्। नमस्कार दर्शकवृन्द, म अजय अनुरागी। आज म तपाईलाई देखाउँदैछु कसरी राज्यको मुटु सिंहदरबारले नै अदालतको फैसलाको हुर्मत लिइरहेको छ, कसरी लाखभन्दा बढी पीडकहरू खुला आकाश मुनि डुलिरहेका छन् अनि कसरी पीडितहरू न्यायको भिख माग्दै वर्षौंदेखि भौतारिरहेका छन्। सुरु गरौँ ज्योति रिजालकै कथाबाट। बुधबार बबरमहल स्थित फैसला कार्यान्वयन निर्देशनालयमा भेटिएका ज्योति निकै थकित र निराश मुद्रामा थिए। उनले बोकेको ब्यागभित्र अदालतले गरेको फैसलासहित कागजपत्रको ठेली थियो। उनको अनुहारमा न्याय नपाएको आक्रोश र निराशा स्पष्टै झल्किन्थ्यो। अदालतको फैसला कार्यान्वयन नभएपछि ताकेता गर्न उनले यहाँ धाउन थालेको वर्षौं भइसक्यो। उच्च अदालत पाटनले उनको पक्षमा फैसला गरेको ठ्याक्कै 10 वर्ष बित्यो, तर अहिलेसम्म त्यो फैसला कागजमै सीमित छ। कथा 2060 सालको हो। तत्कालीन विद्रोही नेकपा माओवादीले देशमा सशस्त्र युद्ध चलाइरहेको थियो। त्यही बेला ज्योति रिजालको परिवारमाथि वज्रपात आइलाग्यो। उनी, उनका बुवा तिलक प्रसाद रिजाल, दिदी ज्योत्सना रिजाल र भाइ सुजन रिजालको नाममा मोरङको सुन्दर हरैचा नगरपालिका वडा नम्बर 3 मा झन्डै 20 बिघा जग्गा थियो। त्यहाँ ठुलो घर र विभिन्न मसिनरी सामानहरू थिए। माओवादीले ती सबै सम्पत्ति बलपूर्वक कब्जा गरे। यति मात्र होइन, माओवादीले उक्त जग्गा कब्जा गरेर भूमिहीन सुकुम्बासीहरूलाई त्यहाँ बसाइदिए। आज त्यहाँ लाल बस्ती बनेको छ। देशमा शान्ति आयो, विस्तृत शान्ति सम्झौता भयो, तर ज्योतिको परिवारको जग्गा फिर्ता भएन। उनीहरूले आफ्नो सम्पत्ति फिर्ता पाउन स्थानीय स्तरमा धेरै अनुनय विनय गरे, नेतादेखि प्रशासनसम्म धाए, तर कसैले सुनेनन्। हार खाएर अन्ततः 2072 सालमा उनीहरू अदालतको ढोका ढकढक्याउन पुगे। उनीहरूले गृह मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालय सहितलाई विपक्षी बनाएर उच्च अदालत पाटनमा रिट दायर गरे। उनीहरूको माग स्पष्ट थियो, कब्जा गरिएको घर जग्गा तुरन्त खाली गराई आफूहरूलाई फिर्ता दिइयोस् अनि 2060 सालदेखि आफ्नो सम्पत्ति भोग चलन गर्न नपाउँदा भएको आम्दानीको नोक्सानी हिसाब गरेर उचित क्षतिपूर्ति दिइयोस्। 2073 साल मङ्सिर 15 गते उच्च अदालत पाटनले उनीहरूको पक्षमा फैसला सुनायो। तत्कालीन मुख्य न्यायाधीश टङ्काबहादुर मोक्तान र न्यायाधीश लेखनाथ घिमिरेको संयुक्त इजलासले सरकारका नाममा कडा परमादेश जारी गर्यो। अदालतले भन्यो, द्वन्द्वकालमा माओवादीले गैरकानुनी रूपमा कब्जा गरेका निवेदकहरूका घर र जग्गाहरू बिना कुनै ढिलाइ तुरुन्त फिर्ता दिनु। अदालतले क्षतिपूर्तिको व्यवस्था पनि गरिदियो। निवेदकहरूले 2071 साल माघ 23 गते नै आफ्नो जग्गाको सम्भावित आम्दानीको विवरण सरकारलाई बुझाएका थिए। अदालतले सोही विवरणलाई आधार मानेर 2060 सालदेखि जग्गा फिर्ता नहुँदासम्मको उचित आम्दानीको हिसाब गरी क्षतिपूर्तिको रकम निवेदकहरूलाई अविलम्ब भुक्तानी गर्न आदेश दियो। सरकारी पक्षले यो फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन गरेन। यसरी यो फैसला अन्तिम बन्यो। फैसला कार्यान्वयनका लागि निर्देशनालयले सरकारलाई पटक पटक पत्र लेख्यो, तर सिंहदरबारले सधैँ झैँ बेवास्ता गरिरह्यो। अति भएपछि निवेदकहरूले 2082 साल भदौ 9 गते पुनः अदालतको ढोका ढकढक्याए। यसपटक उनीहरूले फैसला कार्यान्वयन नगरेको भन्दै अदालतको अवहेलना मुद्दा दायर गरे। प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, गृह सचिव, प्रहरी महानिरीक्षक, मोरङका सिडिओ, एसपी र सुन्दर हरैचा नगरपालिकाका मेयरसम्मलाई विपक्षी बनाएर कारबाहीको माग गरियो। अवहेलना मुद्दा परेपछि अदालत फेरि तात्यो। उच्च अदालत पाटनले फैसला कार्यान्वयनको ठोस प्रगति नदेखिएको भन्दै गृह मन्त्रालय र प्रधानमन्त्री कार्यालयलाई 3 महिनाभित्र फैसला कार्यान्वयन गर्न र स्पष्ट जवाफ पेश गर्न 2082 साल फागुन 13 गते आदेश दियो। तर सरकारी अटेरी पनि सकिएन। त्यसपछि 2083 साल जेठ 20 गते अदालतले फेरि अर्को आदेश जारी गर्यो। प्रधानमन्त्री कार्यालयले फैसला कार्यान्वयन गर्ने मुख्य दायित्व गृह मन्त्रालयको हो भन्दै पन्छिन खोजेपछि अदालतले गृह मन्त्रालयलाई 7 दिनभित्र स्पष्ट जवाफ पेश गर्न आदेश दिएको छ। फैसला अन्तिम भएको 11 वर्ष बितिसक्दा पनि कार्यान्वयन नहुँदा पीडित परिवार कसरी छटपटाइरहेको छ त?
73 सालमा फैसला आएको छ, त्यो परमादेशै आएको छ, त्यो अन्तिम फैसला हो। सरकारले त्यो फैसला अपिल गरेन। हामी 73 सालदेखि फैसला कार्यान्वयन निर्देशालय, गृह मन्त्रालय, प्रधानमन्त्रीको सचिवालयमा, मोरङको सिडिओ, प्रहरीमा, जिल्ला प्रशासन कार्यालयमा, जिल्ला प्रहरी कार्यालयमा र सुन्दर रैचाको मेयरको अफिसमा बारम्बार पत्रचार गरिरहेछौँ, निवेदन गरिरहेको छौँ कि यो फैसला कार्यान्वयन गरिदिनुहोस् भनेर। अहिलेसम्म केही भएको छैन र फैसला कार्यान्वयन निर्देशालयले हरेक वर्ष चिठी लेखिरहेको छ, प्रधानमन्त्रीको सचिवालय, नभए गृह मन्त्रालयलाई, नभए कहिलेकाहीँ मोरङको सिडिओलाई। त्यही पनि केही निष्कर्ष भएको छैन, केही प्रगति भएको छैन।
Extreme Energy Drink.
अदालतका सयौं ऐतिहासिक फैसलाहरू सरकारी दराजमा धुलो जमेर बसेका छन्। उदाहरणका लागि काठमाडौँ उपत्यकाको भूमिगत जलस्रोत संरक्षण सम्बन्धी यो मुद्दालाई नै हेरौँ। अधिवक्ता प्रकाशमणि शर्माले दायर गरेको रिटमा सर्वोच्च अदालतले 2066 साल पुस 1 गते ऐतिहासिक परमादेश जारी गरेको थियो। अदालतले भनेको थियो, काठमाडौँ उपत्यकाभित्र गैर कानुनी रूपमा जमिन मुनिको पानी तान्न रोक लगाउनु, वर्षाको पानी पुनर्भरण गर्ने प्रणाली अनिवार्य लागू गर्नु र पानी उपयोगको अनुमति लिन लगाउनु। फैसला भएको 17 वर्ष बितिसक्यो, तर काठमाडौँमा जमिन मुनिको पानी तान्ने क्रम रोकिएको छैन। निर्देशनालयले पछिल्लो पटक 2083 साल वैशाख 17 गते ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई 60 दिनभित्र अध्ययन समिति गठन गरी काम थाल्न ताकेता गरेको छ। अर्को मुटु छुन्ने मुद्दा अपाङ्गता भएका व्यक्तिहरूको अधिकारसँग जोडिएको छ। राजेन्द्र दुलाल समेतको रिटमा सर्वोच्च अदालतले 2070 साल मङ्सिर 20 गते एउटा महत्त्वपूर्ण परमादेश जारी गरेको थियो। अदालतले अपाङ्गता भएका व्यक्तिहरूको हकहित र सशक्तिकरणका लागि निजामती सेवा ऐन संशोधन गरी उनीहरूका लागि 5% आरक्षण पदहरू सुनिश्चित गर्न र अपाङ्गताको व्यावहारिक वर्गीकरण गर्न आदेश दिएको थियो। यो फैसला भएको 13 वर्ष बितिसक्दा पनि सरकार कानमा तेल हालेर बसेको छ। निर्देशनालयले पछिल्लो पटक 2083 साल जेठ 5 गते साबिक सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई 7 दिनभित्र प्रगति विवरण पठाउन भन्दै पत्राचार गरेको छ, तर जवाफ प्राप्त भएको छैन। अब कुरा गरौँ अवकाश प्राप्त उच्च पदाधिकारीहरूको सेवा सुविधाको। भरतमणि जङ्गमले दायर गरेको रिटमा 2070 साल फागुन 22 गते सर्वोच्चले निर्देशनात्मक आदेश जारी गरेको थियो। अदालतले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका अवकाश प्राप्त पदाधिकारीहरूलाई एउटै मापदण्डमा सेवा सुविधा दिने व्यवस्था शक्ति पृथकीकरणको सिद्धान्त र अन्तरिम संविधान विपरीत हुने भएकाले उपयुक्त कानुनी व्यवस्था गर्न आदेश दिएको थियो। निर्देशनालयले पछिल्लो पटक 2083 साल जेठ 5 गते प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालयलाई 7 दिनभित्र लिखित जवाब पठाउन कडा ताकेता गरेको छ, तर परिणाम अझै शून्य छ। त्यसै गरी 2074 साल मङ्सिर 27 गते सर्वोच्च अदालतले चौरीको आलो रगत पिउने मेला रोक्न आदेश दिएको थियो। अधिवक्ता अच्युत प्रसाद खरेलको रिटमा भएको यो फैसलामा चौरीको रगत पिउने मेला वन्यजन्तु स्वास्थ्यका लागि हानिकारक र मानव स्वास्थ्यका लागि पनि जोखिमपूर्ण रहेकाले यसलाई रोक्न भनिएको थियो। यसका लागि निर्देशनालयले पटक पटक ताकेता गरिसक्यो। अन्तिम पटक 2083 साल जेठ 7 गते पनि प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय र कानुन मन्त्रालयलाई 3 दिनभित्र स्पष्ट जवाफ पेश गर्न निर्देशन दिएको छ, तर कानुन अझै सुधारिएको छैन। 2073 साल माघ 20 गते अधिवक्ता रामकुमार दीक्षितको रिटमा सर्वोच्चले विपद तथा दैवी प्रकोपको समयमा नागरिकको हित र राहतका लागि प्रभावकारी कदम चाल्न परमादेश जारी गरेको थियो। निर्देशनालयले पछिल्लो पटक 2082 साल जेठ 5 गते प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालयलाई ताकेता गरे पनि विपद व्यवस्थापनको पाटो अझै उस्तै फितलो छ। सम्पदा संरक्षणको कथा पनि फरक छैन। जनहित संरक्षण मञ्चका तर्फबाट अधिवक्ता प्रकाशमणि शर्माले दायर गरेको रिटमा 2075 साल पुस 9 गते सर्वोच्चले एउटा महत्त्वपूर्ण फैसला गर्यो। अदालतले हनुमान ढोका दरबार संरक्षित क्षेत्र अर्थात् बफर जोनभित्र बन्ने व्यापारिक भवनको उचाइ 35 फिटभन्दा बढी हुन नहुने, बाहिरै स्वरूप ऐतिहासिक मापदण्ड अनुकूल हुनुपर्ने र कुमारीको मूर्ति उपयुक्त पुनर्स्थापना गर्नुपर्ने आदेश दिएको थियो। साथै कोर जोनभित्र बेसमेन्ट वा सब बेसमेन्ट बनाउन रोक लगाउन पनि भनिएको थियो। यस विषयमा पनि निर्देशनालयको ताकेता पत्र मन्त्रालयका घर्रामा थन्किएर बसेका छन्। त्यस्तै 2074 साल माघ 15 गते सुरेन्द्र स्वर मोक्तानको रिटमा सर्वोच्चले विकास निर्माणका लागि नागरिकको घर जग्गा अधिग्रहण गर्दा उचित मुआब्जाको निर्धारण, वैकल्पिक बसोबास र पुनर्स्थापना सम्बन्धी व्यवस्थित कानुन निर्माण गर्न आदेश दिएको थियो। यसमा विस्थापित हुने बालबालिका, सुत्केरी र वृद्धवृद्धालाई प्राथमिकता दिन भनिएको थियो। यो फैसला कार्यान्वयन नहुँदा निर्देशनालयले पछिल्लो पटक 2083 साल वैशाख 15 गते गृह मन्त्रालयलाई फेरि ताकेता गरेको छ। वैदेशिक रोजगारमा जाने कामदारको पीडा पनि कम छैन।
अधिवक्ता सोमप्रसाद लुइटेलको रिटमा 2074 साल भदौ 7 गते सर्वोच्चले कामदारहरूको समस्या समाधान र न्याय सुनिश्चित गर्न 3 महिनाभित्र विशेषज्ञ कार्यदल गठन गर्न आदेश दिएको थियो। पटक पटक ताकेता गर्दा पनि केही नभएपछि निर्देशनालयले 2083 साल जेठ 4 गते कानुन मन्त्रालयलाई 7 दिनभित्र प्रगति विवरण बुझाउन पत्राचार गरेको छ। 2080 साल भदौ 24 गते अधिवक्ता वीरेन्द्र प्रसाद थपलियाको रिटमा सर्वोच्चले मानवाधिकार उल्लङ्घन गर्ने दोषीहरूको सूची सार्वजनिक गर्न र उनीहरूलाई सरकारी नियुक्ति वा बढुवामा रोक लगाउन आदेश दिएको थियो। तर कार्यान्वयन नभएपछि निर्देशनालयले 2083 साल जेठ 5 गते प्रधानमन्त्री कार्यालय र कानुन मन्त्रालयलाई कडा ताकेता पत्र पठाएको छ। संविधानको धारा 42 मा रहेको सामाजिक न्यायको हकलाई व्यवहारमा लागू गर्न भनी 2082 साल असार 4 गते खजन्ती महतो नुनियाको रिटमा सर्वोच्चले ऐतिहासिक परमादेश जारी गरेको थियो। यसका लागि निर्देशनालयले पछिल्लो पटक 2083 साल जेठ 22 गते प्रधानमन्त्री कार्यालय र भूमि व्यवस्था मन्त्रालयलाई ताकेता गरेको छ। 2082 साल भदौ 11 गते अधिवक्ता प्रकाश मणि शर्माको रिटमा सर्वोच्चले लुम्बिनी क्षेत्रको संरक्षणका लागि यसको सीमाभन्दा 15 किलोमिटरभित्र प्रदूषण फैलाउने नयाँ उद्योग स्थापना गर्न रोक लगाएको थियो र पुराना उद्योगहरूलाई 2 वर्षभित्र स्थानान्तरण गर्न आदेश दिएको थियो। यो फैसला कार्यान्वयन गराउन निर्देशनालयले 2083 साल वैशाख 7 गते विभिन्न मन्त्रालय र निजी सिमेन्ट उद्योगहरूलाई ताकेता पत्र पठाइसकेको छ, तर कार्यान्वयन भएको छैन। यी सबै घटनाक्रमले एउटा तितो सत्य उकल्छन्। सर्वसाधारणलाई कानुन पालना गराउने र अदालतको सम्मान गर्न सिकाउने मुख्य सरकारी निकायहरू नै अदालतको फैसला कार्यान्वयन गर्न सबैभन्दा बढी उदासीन छन्। अदालतको आदेश पालना नगरेको भन्दै मन्त्रालयहरू विरुद्ध परेका निवेदनको सङ्ख्याले नै यसलाई प्रष्ट पार्छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सबैभन्दा बढी 38वटा, शान्ति सुरक्षाको जिम्मेवारी पाएको गृह मन्त्रालय 35वटा, कानुनको रक्षक रहेको कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय 31वटा, अर्थ मन्त्रालय 28वटा, भूमि सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय 23वटा, कृषि वन तथा पर्यावरण मन्त्रालय 14वटा, शिक्षा तथा खेलकुद मन्त्रालय 11वटा, सिंहदरबार बाहिर पनि काठमाडौँ महानगरपालिका र अन्य नगरपालिका विरुद्ध 11वटा निवेदन दर्ता भएका छन्। अब हामी कुरा गर्दैछौँ कैद र जरिवानाको डरलाग्दो पहाडबारे र अपराधीहरू खुला आकाशमुनि कसरी डुलिरहेका छन् त्यसबारे।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अदालतले दोषी प्रमाणित गरेर जेल सजाय सुनाएका लाख बढी अपराधीहरू अझै पनि समाजमा खुला रूपमा डुलिरहेका छन्। यसले दण्डहीनतालाई कति प्रश्रय दिइरहेको छ भन्ने तथ्य निर्देशनालयको तथ्याङ्कले बोल्छ। 2083 वैशाखसम्मको अभिलेख अनुसार कैद सजाय असुल गर्नुपर्ने कुल लगत 1,59,306 वर्ष रहेको थियो। त्यसमध्ये अहिलेसम्म जम्मा 37,203 वर्ष अर्थात् कुल लक्ष्यको जम्मा 23.37% मात्र असुल भएको छ। यसको अर्थ हो अझै पनि 1,21,775 वर्ष बराबरको कैद सजाय बक्यौताका रूपमा असुल हुन बाँकी नै देखिन्छ। जेल सजाय तोकिएर पनि फरार रहेका वा सजाय भुक्तान गर्न बाँकी रहेका मानिसहरूको सङ्ख्या 1,65,969 पुगेको छ। यसमध्ये अधिकांश अर्थात् 1,63,230 जना नेपाली नागरिक छन् भने 2,739 जना विदेशी नागरिक छन्। जरिवाना असुलीको पाटो त झनै दयनीय छ। कुल 41 अर्ब 79 करोड 72 लाख रुपियाँ जरिवाना असुल गर्नुपर्ने लक्ष्य रहेकोमा अहिलेसम्म जम्मा 6 अर्ब 99 करोड 71 लाख रुपियाँ मात्र उठ्न सकेको छ, जुन कुल जरिवानाको जम्मा 16.74% मात्र हो। यसको अर्थ हो अझै पनि 34 अर्ब 80 करोड रुपियाँभन्दा बढी जरिवाना अपराधीहरूबाट उठ्न बाँकी नै छ। अदालतको फैसला कार्यान्वयन नहुँदा सबैभन्दा ठुलो अन्याय तिनै पीडितहरूलाई भएको छ जसले न्यायको आशमा आफ्नो सर्वस्व गुमाए। विभिन्न अपराधमा परेका पीडितहरूलाई दोषीबाट भराइदिनुपर्ने क्षतिपूर्ति रकम कुल 1 अर्ब 56 करोड 81 लाख रुपियाँ थियो, तर पीडितहरूले अहिलेसम्म जम्मा 6 करोड 97 लाख रुपियाँ अर्थात् कुल रकमको जम्मा 4.45% मात्र पाएका छन्। यसको अर्थ हो 100 जना पीडितमध्ये 95 जना भन्दा बढीले अझै पनि अदालती आदेश बमोजिमको क्षतिपूर्ति पाउन सकेका छैनन् र न्यायको खोजीमा भौतारिरहेका छन्। यस्तै सरकारी कोषमा दाखिला हुनुपर्ने सरकारी बिगोतर्फ पनि 2 अर्ब 37 करोड 32 लाख रुपियाँ मध्ये जम्मा 3 करोड 79 लाख रुपियाँ अर्थात् 1.60% मात्र असुल भएको छ। बाँकी 2 अर्ब 33 करोड रुपियाँ सरकारी खातामा आउन सकेकै छैन, जसले गर्दा राज्यले ठुलो राजस्व गुमाइरहेको छ।
फैसला कार्यान्वयनका लागि परेका कुल 68,816वटा निवेदनमध्ये पनि जम्मा 23,833वटा अर्थात् 34.63% मात्र फर्च्यौट भएका छन् र बाँकी 44,983 निवेदन अझै प्रक्रियामै थन्किएका छन्। सर्वोच्च अदालतमा परेका रिट र निवेदनहरूको हकमा पनि व्यक्तिगत निवेदनतर्फ जम्मा 492 लगतमध्ये 86वटा अर्थात् 17.66% मात्र फर्च्यौट भएका छन्। सार्वजनिक सरोकारतर्फ 172 निवेदनमध्ये 31वटा अर्थात् 18.02% मात्र फर्च्यौट भएका छन्। भौगोलिक रूपमा हेर्दा तराईका जिल्लाहरूमा कैद बक्यौता अत्यधिक देखिन्छ भने राजधानी काठमाडौँमा जरिवाना र मुद्दाको लगत सबैभन्दा बढी छ। कैद असुल गर्न बाँकी रहेका शीर्ष जिल्लाहरूबारे बताउँदैछु। धनुषा जिल्ला अदालत सबैभन्दा बढी 8,423 वर्ष कैद सजाय असुल हुन बाँकी। सर्लाही जिल्ला अदालत 6,787 वर्ष, मोरङ जिल्ला अदालत 6,384 वर्ष, झापा जिल्ला अदालत 5,989 वर्ष, काठमाडौँ जिल्ला अदालत 5,038 वर्ष। जरिवाना असुल गर्न बाँकी रहेका शीर्ष जिल्लाहरू निम्न अनुसार छन्। काठमाडौँ जिल्ला अदालत सबैभन्दा बढी 9 अर्ब 26 करोड 49 लाख रुपियाँ जरिवाना उठ्न बाँकी। मकवानपुर जिल्ला अदालत 4 अर्ब 81 करोड, महोत्तरी जिल्ला अदालत 3 अर्ब 59 करोड, काभ्रे पलाञ्चोक जिल्ला अदालत 1 अर्ब 7 करोड। देशभरिमै सबैभन्दा बढी कार्यबोझ काठमाडौँ जिल्ला अदालतमा छ। यहाँ 56,133 मुद्दाको कुल लगत छ। सुनसरी र मोरङ क्रमशः दोस्रो र तेस्रो स्थानमा छन्। अदालतहरूले पुराना ढड्डा रेकर्डहरूलाई नयाँ कम्प्युटर प्रणालीमा प्रविष्ट गर्न खोजे पनि काठमाडौँमा मात्रै अझै 33,176वटा पुराना केस फाइलहरू अनलाइन प्रणालीमा चढाउन बाँकी नै छ, जसले गर्दा प्राविधिक व्यवस्थापन पनि सुस्त देखिएको छ। देवानी मुद्दामा पीडित व्यक्ति आफै सक्रिय हुन्छ, तर फौजदारी मुद्दामा अपराधी पक्राउ गर्ने, कैद भुक्तान गराउने, जरिवाना उठाउने र सरकारी बिगो असुल गर्ने काम राज्यकै हो। यदि 1 लाख वर्षभन्दा बढी कैद अझै कार्यान्वयन हुन बाँकी छ भने सजाय पाएका व्यक्तिहरू कहाँ छन्? किन पक्राउ परेका छैनन्? जरिवाना किन उठेको छैन? यी प्रश्नको जवाफ राज्य संयन्त्रले दिनुपर्ने अवस्था देखिन्छ। फैसला कार्यान्वयन निर्देशनालयका प्रवक्ता गोविन्द प्रसाद घिमिरे आफूहरूले प्रयास गरिरहेको बताउँछन्।
विशेष गरी यो फौजदारी मुद्दामा दण्डात्मक उपाय प्रयोग नगरिकन यो असुल उपकार नहुने भएको हुनाले चाहिँ यसमा प्रहरीले नै बढी जोड दिनुपर्छ। अब उपत्यकामा विशेष गरी सिआइबीले अलिकति आफ्नो सक्रियता देखाएको छ। जिल्लामा पनि धेरै प्रहरी कार्यालयहरूले त्यो गरेका पनि छन्। कतिपय अब कस्तो अवस्था भन्दाखेरि अब जिल्लामा पनि जिल्ला प्रहरी कार्यालयमा अलिकति हामीसँग साधन स्रोत भएन भन्ने खालका कुराहरू पनि छन्। अब यो चाहिँ के अरे विशेष त प्रहरीकै काम हो यो फरार प्रतिवादीहरू पक्राउ गर्ने, कैद जरिवाना लागेका व्यक्तिहरू पक्राउ गर्ने अनि जरिवाना असुल गर्ने, त्यो काम चाहिँ के अरे राज्यकै काम हो। अनि त्यसलाई चाहिँ हामीले समन्वय कसरी गरिदिएका छौँ भन्दाखेरि हामीले सकेसम्म सम्पूर्ण विवरणहरू हामीले चाहिँ के अरे उहाँहरूलाई दिएका छौँ। अनि हामीले के गरेका छौँ भन्दाखेरि सार्वजनिक सेवा प्रवाह गर्ने निकायहरूलाई पनि ती व्यक्तिहरूको चाहिँ लागेको लगत विवरण दिएका छौँ र के भनेका छौँ भन्दाखेरि यस्तो कैद जरिवाना, दण्ड जरिवाना लागेका व्यक्तिहरू तपाईँहरूको कार्यालयमा सेवा लिन आयो भनेदेखि त्यसलाई सेवा प्रवाह गर्न पाउनुहुन्न, त्यो हाम्रो कानुनले पनि भनेको छ। र निजलाई त हजुरहरूले पक्राउ गरेर अब अदालत समक्ष अथवा चाहिँ प्रहरी समक्ष पठाउनको लागि पनि अनुरोध गरेका छौँ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अदालतको ढोका न्यायको अन्तिम आशा हो, तर जब त्यही अदालतले वर्षौंको प्रयासपछि दिएको फैसला केवल कागजको खोस्टो जस्तो बन्न पुग्छ, तब विधिको शासन र लोकतन्त्रको जग नै हल्लिन्छ। सर्वसाधारणलाई कानुनको पाठ सिकाउने र उल्लङ्घन गरे दण्डित गर्ने सिंहदरबार आफैले जब अदालती आदेशको हुर्मत लिन्छ, तब नागरिकले राज्य संयन्त्रमाथि कसरी भरोसा गर्ने? अपराधीले सजाय नपाउनु, पीडितले क्षतिपूर्ति नपाउनु र सिंहदरबारका मन्त्रालयहरूले नै अदालती आदेश विरुद्ध अटेरु बन्नु सामान्य विषय होइन। यदि अदालतको फैसला मान्ने वा नमान्ने कुरा सरकारी निकाय वा व्यक्तिको इच्छा मात्र छोड्ने हो भने न्याय खोज्नुको कुनै अर्थ रहँदैन। दर्शकवृन्द, कागजमा कोरिएको न्यायले पीडितको आँसु थाम्दैन। यसका लागि राज्य संयन्त्रमा इच्छा शक्ति र इमान्दारिता आवश्यक छ।
के सिंहदरबार अब अदालतको फैसला कार्यान्वयन गर्न तत्पर होला? तपाईँलाई के लाग्छ? आफ्नो धारणा कमेन्ट बक्समा लेख्नुहोला। यस्तै खोजमूलक तथ्यपरक सामग्रीका लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेट्ने नै छु। तबसम्मका लागि म अजय अनुरागी बिदा चाहन्छु। नमस्कार।